सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि सम्पूर्ण पास्टर बुवा, पास्टर आमालाई धन्यवाद यो समय दिनुभएको लागि। अनि जुम मार्फत अनि फेसबुकमा जति पनि हेर्दै हुनुहुन्छ, अनि सबैलाई म एक मुष्ट मेरो तर्फबाट जय मसीह भन्न चाहन्छु। तपाईँहरूको बिचमा परमेश्वरको वचन म आफ्नो गवाही पनि राख्नेछु। एकदमै शक्तिशाली वचन होइन, त्यो रहस्यपूर्ण वचन नभए तापनि म आफ्नो गवाही सहित अनि तपाईँको माझमा केही वचन पनि म तपाईँहरूलाई पस्कनेछु। हालेलुया। अनि मैले परमेश्वरको वचनको शीर्षक मैले यसरी बनाएको छु तपाईँको माझमा। अहिले सारा संसार एउटा घटनामा भएर जाँदैछ। यसकारण मैले कुनै पनि मानिस है, कुनै पनि घटना, कुनै व्यक्तिलाई घटनाले चाहिँ परमेश्वरतर्फ फर्किने सन्देश दिन्छ भन्ने मैले एउटा शीर्षक राखेको छु। अनि यो घटना चाहिँ व्यक्तिगत पनि घटना हुन्छ, अनि पारिवारिक घटना, अनि त्यसपछि सामाजिक, त्यसपछि अनि विश्वव्यापी पनि घटना हुन्छ। म तपाईँलाई आज मेरो गवाही, छोटो गवाही भन्न चाहन्छु कि मेरो चाहिँ पहिला सल्यान जिल्ला, हाम्रो बुवाहरू बाजेहरू त्यहाँको हुनुहुन्थ्यो। अनि अहिले चाहिँ हामी सुर्खेतमा छौँ। मेरो बुवा चाहिँ 2 वर्षको उमेरमा अनि सल्यानबाट अनि सुर्खेत जिल्लामा आउनुभएको हो। उहाँ चाहिँ मेरो बुवाको जति पनि छोरा भनौँ न दाजुभाइहरू जन्मिन्थे, कतिपय मरेको जन्मिने, अनि कतिपय चाहिँ जन्मिसकेपछि अथवा 8-9 वर्षको, कोही 10-12 वर्षको उमेरमा बित्ने, त्यस्तो खालको त्यो माहौल रहेछ त्यो ठाउँमा। अनि त्यसपछि मेरो बाजेहरूले अनि निर्णय गर्नुभएछ कि हामी चाहिँ यो सायद यो ठाउँ छोड्नुपर्छ होला भनेर उहाँहरूले फेरि छोरीहरू 4-5 जना छ, केही नहुने छोरीहरू, छोराहरू मात्रै। त्यसपछि त्यो ठाउँबाट उहाँहरूले छोड्ने निर्णय गर्नुभयो। अनि सुर्खेतमा आएर उहाँहरू बस्नुभयो। बसिसकेपछि अनि मेरो बुवा 2 वर्षको हुनुहुन्थ्यो अरे त्यति बेला उहाँ चाहिँ अनि बजै पनि बिताउनु भएको भएछ फेरि आएको 1 वर्षपछि बिताउनु भएछ। बिताइसकेपछि कान्छी आमा केही वर्षपछि विवाह गर्नुभयो बाजेले होइन। त्यस्तो दुःख अनि कष्टबाट उहाँको जीवन त्यो चल्दै थियो र उहाँले चाहिँ कान्छी आमाको सबैलाई कतिलाई अनुभव पनि होला होइन। अनि उहाँ अर्कैको गोठालो बस्नुभएछ। अनि त्यो ठाउँमा त्यो मालिकको चाहिँ 4 भाइ छोरा रहेछ, तर उसले चाहिँ 5 भाइ छोरा छन्, मतलब मेरो बुवालाई पनि उसले आफ्नो छोरा जस्तै गरेर राखेछ। मेरो बुवा त्यही नै ठुलो हुनुभयो। अनि त्यसपछि ठुलो भएर पनि विवाह गरेर पनि त्यहीँ लग्नुभयो। अनि म पनि त्यहीँ जन्मिएको हो। अनि जन्मिसकेपछि केही वर्षपछि चाहिँ त्यहाँ यस्तो खालको फेरि घटना भयो कि त्यहाँको कोही मानिसहरूले अनि यसको श्रीमानलाई मार्नु पऱ्यो अनि यसको श्रीमतीलाई चाहिँ उठाएर लानु पऱ्यो भन्ने कुरा आमाको कानमा परेछ उताबाट।
सिंह एउटामा छ।
त्यसपछि मेरो आमाले सुनिसकेपछि त्यहाँबाट अनि माइत जानुभएछ। माइत गइसकेपछि उहाँहरू बाजेहरूले बज्यैहरूले पठाउनु भएन। अनि बुवा फेरि खोज्दै जानुभयो माइतमा। अनि बाजेले भन्नुभएछ, होइन तिमीलाई जसरी त्यहाँ राखेको छ त्यसरी हामी सबै कुरा दिन्छौँ, यहीँ नै बस भनेर। अनि जति थियो जग्गा जमिन सबै कुराहरू उहाँले दिनुभयो, घर बनाइदिनु भयो, त्यही बस्नुभयो। त्यसपछि हामी अहिलेसम्म पनि त्यहीँ छौँ, हाम्रो मावलामा बाजे बज्यैहरूसँगै छौँ, अझै पनि हुनुहुन्छ बाजे बज्यै। अनि हामी अहिले चाहिँ हामीहरू 4 भाइ एउटा बहिनी, अनि म चाहिँ घरको जेठो। अनि यो कुरा चाहिँ मेरो आमाले यो सम्पूर्ण घटनाहरू भन्दै गर्दाखेरि मलाई एक प्रकारको यो कसरी चाहिँ हैन यस्तो हुन्छ होला, हामीले यो कसरी जित्ने अथवा यो हैन हामीले कसलाई चाहिँ पुकार्ने, कसलाई चाहिँ खोज्ने भन्ने खालको म एकदमै पहिला पनि धेरै कुरामा आस्था राख्ने अनि धेरै ठाउँमा जाने, मैले धेरै कुराहरू गरेँ हैन। अनि वास्तवमा पछि गएर मैले केही सुसमाचार सुनेको कारणले त्यसपछि मेरो जीवनमा पनि मेरो श्रीमतीको आँखा पनि एकदमै सानो भएको थियो। अनि त्यो आँखाको दबाईको लागि पनि मैले धेरै ठाउँमा झारफुक पनि गरियो, इन्डिया, नेपालमा नभए इन्डियामा पनि मैले घुमाएँ, त्यो पनि भएन। तर अनि परमेश्वरको वचन जब मैले विश्वास गरेँ त्यसपछि चाहिँ अनि आँखा पनि ठिक भयो, म पनि बिमार थिएँ, मेरो जीवनमा पनि त्यो चङ्गाइ भयो। अनि म तपाईँहरूलाई यर्मियाको पुस्तक 29 अध्याय 11 देखि पढेर म केही सुनाउँछु तपाईँहरूलाई। यर्मिया 29:11 देखि, किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूका उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई। तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। जब तिमीहरूले आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ, तिमीहरूले मलाई भेटाउनेछौ, परमप्रभु भन्नुहुन्छ, र कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जाति जातिहरू र ठाउँ ठाउँहरूदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काइ ल्याउनेछु। हालेलुया। यहाँनिर चाहिँ परमेश्वरले हामीको जीवनमा जति पनि घटनाहरू घट्छ उहाँले चाहिँ आफूतिर मानिसहरू फर्कियोस् भन्नको हेतुले हुँदो रहेछ भन्ने कुरा हामी अनि पाउँछौँ। सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। मानिसहरू जब ठक्कर लाग्छ अथवा ठेस लाग्छ नि त्यति बेला चाहिँ अथवा हैन ईश्वर अथवा परमेश्वर हैन अथवा कुनै पनि जुन आस्था गर्छ मान्छेले त्यसको पुकारा गरेको हुन्छ। अनि मेरो जीवनमा पनि अथवा हाम्रो परिवारमा पनि यो खालको घटना थियो हैन। अनि त्यो घटनाले चाहिँ हामीलाई एकदमै गराएको थियो। अहिले चाहिँ हाम्रो बुवाको हामी चार भाइ छोरा छौँ, अहिले एउटै पनि हामी सबैजना सही सलामत छौँ। हालेलुया। किनभने हाम्रो बुवाको चाहिँ अरू दाजुभाइ चाहिँ कोही पनि, हाम्रो बज्यैबाटको कोही पनि बाँचेनन्, तर हाम्रो बुवा मात्रै बाँच्नुभयो। अनि कान्छी आमाबाट अहिले अङ्कल पनि हुनुहुन्छ हुन त। तर त्यो कुरा चाहिँ परमेश्वरको वचनले जब मैले विश्वास गर्न थालेँ, मेरो कान्छा बाजेको छोराको त झन् कमसेकम 3-4 भाइ बहिनी छोराछोरी नै खेर गयो, त्यही के लाग्ने भन्ने है त्यस्तो भएको थियो। र मैले यो कुरा चाहिँ आफ्नो जीवनको कुरा तपाईँहरूको माझमा मैले यो गरेँ कि जब परमेश्वरले हाम्रो जीवनमा कुनै पनि घटना हुन्छ, चाहे व्यक्तिको होस् अथवा पारिवारिक होस् अथवा सामाजिक कुनै पनि घटना घटे भने परमेश्वरको इच्छा चाहिँ जसरी हुन्छ आफूतिर फर्काउनु हो भनेर मैले यसबाट बुझेको छु। अनि यसै गरी म तपाईँहरूलाई अहिले यूहन्ना सुसमाचारी यूहन्ना 9 अध्यायमा लिन चाहन्छु। यहाँ यूहन्ना 9 अध्यायको 1 देखि हामीले हेऱ्यौँ भने 41 पदसम्म तीनवटा शीर्षकमा लेखिएको छ। एउटा चाहिँ जन्मैको अन्धाले दृष्टिदान पाएको कुरा छ, अनि अन्तिममा चाहिँ आत्मिक अन्धोपन लेखेको छ, अनि बिचमा चाहिँ सोधखोजको बारेमा लेखेको छ है।
यो जन्मदै अन्धाले कसरी दृष्टि पायो, हैन? यो हुनै नसक्ने कुरा हो वास्तवमा। बिचमा यो सोधखोज भएको छ अनि यो म तपाईँहरूलाई पढेर सुनाउनेछु यहाँ। त्यहाँबाट जाँदै गर्दा यीशुले एकजना जन्मकै अन्धालाई देख्नुभयो। उहाँका चेलाहरूले उहाँलाई सोधे, रब्बी कसले पाप गर्यो, यसले कि यसका आमा बुबाले, र यो अन्धो जन्मियो? यीशुले जवाब दिनुभयो, न त यसले पाप गर्यो न यसका आमा बुबाले, तर यो यस हेतुले भयो कि परमेश्वरको काम यस मानिसको जीवनबाट प्रकट होस्। मलाई पठाउनु हुनेका कामहरू हामीले दिन छँदै गर्नुपर्छ। रात आउँछ जब कसैले काम गर्न सक्दैन। म संसारमा रहन्जेल म संसारको ज्योति हुँ। यी कुरा भनेर उहाँले भुइँमा थुक्नुभयो र थुकले माटो मुछेर लेप बनाई त्यसका आँखामा लगाइदिनुभयो। अनि उहाँले त्यसलाई भन्नुभयो, जाऊ सिलोआममा, जसको अर्थ हो पठाइएको, तलाउमा गएर पखाले। त्यसले गएर पखाल्यो र देख्ने भएर फर्क्यो। त्यसका छिमेकीहरू र त्यसलाई भिख मागेको देख्नेहरूले भने, बसेर भिख माग्ने मान्छे कि यो होइन र? कसै कसैले भने यो त्यही हो, अरूले भने होइन, त्यो जस्तै देखिन्छ। त्यसले भन्यो, म त्यही हुँ। तब तिनीहरूले त्यसलाई सोधे, तेरा आँखा कसरी खोलिए त? त्यसले जवाब दियो, यीशु भन्ने एकजना मानिसले माटोको लेप बनाए र मेरो आँखामा लगाइदिए र मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र म देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन् त? त्यसले भने, मलाई थाहा छैन। मैले तपाईँलाई यो यहाँबाट भन्न खोजेको कुरा के छ भनेपछि, यीशुलाई पछ्याउँदै गरेको उहाँको चेलाहरूले चाहिँ अनि आफ्नो गुरुसँग सोधिरहेका छन्, यो चाहिँ पाप चाहिँ कसले गर्यो, यसका आमा बुवाले या यसले, यो चाहिँ जन्मदै अन्धो छ भन्ने कुराहरू सोधेका छन् आफ्नो गुरुलाई। अनि उहाँले भन्नुभएको छ कि कसैले पाप गरेको होइन र यसको जीवनबाट परमेश्वरको काम प्रकट होस् भन्ने कुराहरू उहाँले भन्नुभएको छ। यहाँबाट हामी के जान्छौँ भनेपछि, सिक्न सक्छौँ भनेपछि, उहाँले चाहिँ है जे पनि गर्न सक्नुहुन्छ, उहाँले आफ्नो महिमाको लागि गर्नुभएको काम हामीले देख्छौँ। जस्तै यसलाई उदाहरणको लागि हामीले बुझ्ने हो भने चाहिँ अहिले तपाईँहरू हामी पहिला पनि हेरे हुन सायद फिल्महरू, होइन, फिल्म स्टोरी कस्तो खालको एउटा डाइरेक्टरले बनाएको हुन्छ। तिनीहरू हुन त सबै ठुलो ठुलो घरानाका व्यक्तिहरू, होइन, सबै कुरामा ट्यालेन्ट भएको व्यक्तिहरू हुनुहुन्छ, तर वास्तवमा त्यो कहानीमा चाहिँ सानोदेखि ठुलोसम्म हुँदाखेरि तिनीहरूले एउटा, होइन, हिरोइनी धनीको छोरी अनि हिरो चाहिँ गरिबको छोरा, विभिन्न खालको यो बनाएर मान्छे, होइन, बनाएको हुन्छ। तर रियल लाइफमा तिनीहरूलाई हेर्ने हो भनेपछि तिनीहरू एकदम राम्रो मान्छेहरू हुन्छन्, एकदम, होइन, इमान्दार भएका अनि नाम कमाएका, सबै कुरामा ट्यालेन्ट भएको व्यक्ति हुन्छन्। तर त्यो रिलमा हेर्ने हो अथवा फिल्ममा हेर्ने हो भने तिनीहरूलाई एउटा नाटकीय रूपमा राखेको हुन्छ र तिनीहरूको जस्तो कथा मागेको हुन्छ त्यस्तो चाहिँ उनीहरूले गर्न बाध्य हुन्छ, होइन। अब मारपिटको कुराहरू हामीले देख्न सक्छौँ, अनि दाजुभाइले दिदीबहिनीलाई नराम्रो काम गरेको त्यो खालको सिन पनि उनीहरूले दिनु परेको हुन्छ। वास्तवमा तिनीहरू इज्जतदार मानिसहरू हुन्, तर त्यो कथावस्तुले मागेको कारणले उनीहरूले त्यो रोल पनि खेल्नुपर्ने हुन्छ अनि उनीहरूले त्यो दिन्छन् पनि आफूले, होइन। मैले यहाँबाट के बुझाउन खोजेको हो भनेपछि हाम्रो परमेश्वरले मुर्दालाई पनि ब्युँताउनु भयो है। हामी लाजरसको जीवनमा हेर्छौँ भनेपछि हामी त्यहाँ पनि थाहा पाउन सक्छौँ। अनि उहाँ मरेको 2 दिन भइसक्दाखेरि पनि उहाँ अझै 2 दिन बसेर पछि आउनुभएको हुन्छ। अनि यो सबै कुरा चाहिँ परमेश्वरको काम प्रकट होस् भन्नको हेतुले कि त्यो मान्छेलाई कतिले माया गर्छन् त, त्यो मान्छेलाई भेट्न कतिजना त्यहाँ आउँछन् त, भेला हुन्छन् त, त्यसलाई मात्रै बचाएर त भएन, अरूलाई पनि बचाउनु पर्यो, परमेश्वरको उद्देश्य इच्छा। अनि त्यति बेला धेरै मानिसहरू भेला भएको थियो। त्यसपछि प्रभु आएर अनि यसो लाजरसलाई बचाएको कुरा आउँछ। यसरी नै परमेश्वरले हामीलाई यो व्यक्तिलाई चाहिँ जन्मदै अन्धो उहाँकै हात उहाँले नै गराउनु भएको। अनि त्यसपछि उहाँले चाहिँ परमेश्वरको महिमाको लागि उनीहरूको सामने जति पनि मानिसहरू थिए अनि उनीहरूको सामान्य चाहिँ उहाँले भन्नु मात्रै भएन, तर उहाँले चाहिँ प्रकट पनि गर्नुभयो। के त जन्मदै अन्धलाई पनि दृष्टि दिएको कुराहरू हामी पाउँछौँ। हामी यहाँ पाउँछौँ माटोमा है थुकेर, माटोमा थुकेर चाहिँ उहाँले लेप लगाइदिएको कुराहरू छ। अनि हामी यहाँ अहिले 13 देखि तल हामी हेर्नेछौँ। यहाँ चाहिँ सोधखोज यो चाहिँ कसरी निको गर्यो होइन, कसले निको गर्यो होइन। अनि कतिले भन्छन् होइन यो मान्छे साबत दिन पालना गरेन, यो मान्छे पापी हो भन्ने कुरा पनि गरेका छन्। हामी तल पढेर हेर्नेछौँ 13 देखि। अघि अन्धो हुने त्यस मान्छेलाई तिनीहरूले फरिसीहरू कहाँ ल्याए। जुन दिन यीशुले माटोको लेप बनाएर त्यसका आँखा खोलिदिनु भएको थियो त्यो साबत दिन थियो। फरिसीहरूले त्यसलाई सोधे, त कसरी देख्ने भइस्? त्यसले तिनीहरूलाई भन्यो, उहाँले मेरा आँखामा माटोको लेप लगाइदिनु भयो अनि मैले पखालेर देख्ने भएँ। फरिसीहरूमध्ये कुनै कुनैले भने, त्यो मानिस परमेश्वरबाट आएको होइन, किनकि त्यसले साबत दिन पालन गर्दैन। तर अरूहरूले भने, कसरी पापी मानिसले यस्ता चिन्हहरू गर्न सक्छ त? र तिनीहरूका बीचमा फाटो हुन गयो। तिनीहरूले त्यसलाई अन्धलाई फेरि सोधे, उसले तेरा आँखा खोलिदिएछ, अब उसको विषयमा त के भन्छस्? त्यसले जवाब दियो, उहाँ अगमवक्ता हुनुहुन्छ। दृष्टि पाउने मानिसका आमा बुबालाई बोलाएर नसोधुन्जेल यहुदीहरूले त्यो अन्धो थियो या देख्ने भयो भनेर विश्वास गरेनन्। तब तिनीहरूले उनीहरूलाई सोधे, के त्यो तिमीहरूको छोरो हो जो अन्धो जन्मेको थियो भनी तिमीहरू भन्छौ त? अब कसरी त्यो देख्ने सक्ने भयो? त्यसका आमा बुबाले तिनीहरूलाई भने, हामी जान्दछौँ यो हाम्रो छोरो हो र अन्धो जन्मेको थियो, तर अब यो कसरी देख्ने भयो हामी जान्दैनौँ, अथवा यसका आँखा कसले खोलिदियो यो पनि हामी जान्दैनौँ। यसको उमेर पुगेको छ, यसलाई सोध्नुहोस्, आफ्नो विषयमा त्यो आफै बोल्नेछ। त्यसका आमा बुबाले यी कुरा भने किनकि उनीहरू यहुदीहरूदेखि डराउँथे, किनभने कसैले उहाँलाई ख्रीष्ट भनी स्वीकार गर्यो भने त्यसलाई सभाघरबाट निकाल्न पर्छ भनी यहुदीहरू अघि नै सहमत भएका थिए। यसै कारण त्यसका आमा बुबाले भने, यसको उमेर पुगेको छ, यसैलाई सोध्नुहोस्। तब तिनीहरूले त्यस अन्धो मानिसलाई दोस्रो पल्ट बोलाएर भने, परमेश्वरलाई महिमा दे, हामी जान्दछौँ यो मान्छे पापी हो। त्यसले जवाब दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु कि म अन्धो थिएँ तर अब देख्छु। तब तिनीहरूले त्यसलाई भने, उसले तँलाई के गर्यो? उसले तेरो आँखा कसरी खोलिदियो? त्यसले तिनीहरूलाई जवाब दियो, मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, तर तपाईँहरूले सुन्नु भएन। अब फेरि किन सुन्न चाहनुहुन्छ? तपाईँहरू पनि उहाँको चेला हुन चाहनुहुन्छ कि कसो? तिनीहरूले त्यसलाई गाली गर्दै भने, त पो उसको चेला होस्, तर हामी त मोशाका चेला हौँ। हामीलाई थाहा छ मोशासँग परमेश्वरले बोल्नुभएको थियो, र हामीलाई थाहा छैन यो मानिस चाहिँ कहाँको हो। त्यस मानिसले जवाब दिई तिनीहरूलाई भन्यो, कस्तो विचित्र कुरा, उहाँ कहाँबाट आउनुभएको हो तपाईँ जान्नुहुन्न, तर मेरा आँखा उहाँले खोलिदिनु भयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। संसार सुरु भएदेखि यसो जन्मेको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिले सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुन्थेन। तिनीहरूले त्यसलाई जवाब दिए भने, त त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब त हामीलाई सिकाउन चाहन्छस्? अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए। यहाँनिर चाहिँ यति धेरै तपाईँलाई पढेर किन सुनायो भनेपछि, यसरी टाढाबाट ठुलो स्वरमा पढ्यो भनेपछि आफूले पढेको भन्दा पनि सुन्ने कुरा एकदमै छिटो बुझिन्छ अथवा त्यो मतलब राम्रोसँग बुझ्न सकिन्छ भन्ने हिसाबले मैले पढेर सुनाएँ। तर तपाईँहरूले पनि पढिसक्नु भएको थियो। तर यहाँनिर अब सोधखोज हुँदैछ, एउटा जन्मदै अन्धा चाहिँ दृष्टि पाएको छ प्रभु येशूको कारणले, होइन? तर अब यहाँनिर चाहिँ येशू मसीहलाई पापी हो भन्ने कुराहरू उनीहरूले गर्दैछन्। अनि कसैले चाहिँ साबत दिन नै पालन गर्दैन, त्यो परमेश्वरबाट आएको होइन भनेका छन्, होइन? अनि यो यति धेरै यो विवाद हुँदा हुँदै पनि उनीहरूले चाहिँ सभाघरहरूबाट अनि एउटा त्यो अन्धो चाहिँ देख्ने भएको व्यक्तिलाई निकालिदिइसकेपछि फेरि आत्मिक अन्धोपन भन्ने कुराहरू हामी यहाँ पाउँछौँ। शीर्षकमा आत्मिक अन्धोपन, यहीँबाट हामी चिन्छौँ कि त्यो व्यक्ति अब जुन देख्ने मान्छे नदेख्ने मान्छे देख्ने भएको थियो, होइन, नराम्रोबाट राम्रोमा भएको थियो, अब उसलाई नै बाहिर निकालिदिएको कुराहरू हामी पाउँछौँ। त्यसलाई चाहिँ आत्मिक अन्धोपन भनेर यहाँ शीर्षकमा राखिएको छ। र अनि फेरि यहाँ भनिएको छ कि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए भन्ने यीशुले सुन्नुभयो र त्यसलाई भेटाएर भन्नुभयो, के तिमी मानिसको पुत्रमाथि विश्वास गर्छौ? होइन? त्यसले जवाब दियो कि भन्यो, प्रभु उहाँ को हुनुहुन्छ, म उहाँमाथि विश्वास गर्नेछु। यीशुले त्यसलाई भन्नुभयो, तिमीले उसलाई देखेका छौ अनि तिमीसँग बोल्ने उही नै हो। तब त्यसले भन्यो, प्रभु म विश्वास गर्दछु। र त्यसले उहाँलाई दण्डवत गर्यो। अनि यीशुले भन्नुभयो, म न्यायको लागि यस संसारमा आएँ कि नदेख्नेहरूले देखुन् र देख्नेहरू चाहिँ अन्धा हुन्। यहाँ साँच्चै नै नदेख्ने अन्धो मान्छे चाहिँ देख्ने भएको छ, र तिनी ज्ञानी अथवा बुद्धिमानी होइन भनेका व्यक्तिहरू, ठुला मान्छेहरू चाहिँ एउटा नदेख्ने, देखेर पनि नदेख्ने जस्तो भएको कारणले उनी त्यो एउटा व्यक्तिलाई चाहिँ बाहिर निकालिदिएको कुराहरू छ। र हामीले 40 पदमा पढेछौँ। यी कुरा सुनेर उहाँको नजिकै हुने फर्सीहरूमध्ये कुनै कुनैले उहाँलाई भने कि हामी पनि अन्धा हौँ त? येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अन्धा भए त पापको दोष हुने थिएनौ, तर तिमीहरू हामी देख्छौँ भन्दछौ, यसकारण तिमीहरूको पाप रहित हुन्छ। यहाँनिर हामीले एउटा घटनालाई देख्यौँ, एउटा व्यक्तिगत घटना छ र हामी कसको पापको कारणले जन्मियो भन्ने कुरालाई हामीले भेट्यौँ। तर अनि परमेश्वरले भन्नुहुन्छ कि यो व्यक्तिको जीवनबाट चाहिँ परमेश्वरको काम प्रकट भएको होस् भन्ने हेतुले भएको भन्ने कुरा हामी पाउँछौँ। त्यसकारण अहिले चाहिँ तपाईँ हामीहरू पनि हुनसक्छ, होइन, व्यक्तिगत घटना आफ्नो जीवनमा हुनसक्छ अथवा पारिवारिक जीवनमा, होइन, दुःख पीडाहरू अनि विभिन्न खालको घटनाहरू हुनसक्छ। अनि अहिले हामी सब यो पुरै विश्व नै एउटा घटनाबाट गइरहेको देख्छौँ। यो चाहिँ एउटा के भन्छ, साइलेन्स, कुनै पनि बम ब्लास्ट होइन, कुनै पनि हतियार नचलाएर पनि मानिसहरू ती मान्छेहरू मरिरहेको छ। अनि यो एउटा घटनाबाट भएर मानिसहरू गइरहेको छ। तर यो सन्देशले के देखाउँछ भनेपछि चाहे व्यक्तिगत होस्, चाहे परिवार नै होस्, चाहे विश्व नै किन नहोस्, हामी चाहिँ परमेश्वरतर्फ फर्किनुपर्छ। हालेलुया। हामीले यो घटना अझै हामी अर्को पनि त्यहाँ देख्न सक्छौँ। अनि हामीले योनाको जीवनमा परमेश्वरले चाहिँ निनेवेमा पठाउनु भएको हुन्छ। अनि त्यो सहरमा चाहिँ एकदमै दुष्ट काम गर्ने मान्छेहरू भएको कारणले परमेश्वरको दास चाहिँ जाने मान्दैन।
त्यो सहर चाहिँ नष्टै भएको होस्, त्यो सहरको मान्छेहरू नबाँचेकै होस् भन्ने उसको इच्छा थियो र ऊ चाहिँ पठाएको ठाउँमा नगएर अर्कै ठाउँतिर गएको थियो। तर फेरि परमेश्वरले उसकै जीवनमा घटना घटाउनु भयो आँधी फेरि है जाँचमा गएको बेला। अनि ऊ आफ्नो जीवनमा आएको घटनाले फेरि उसलाई के गर्यो त, निन्वेमा पठायो। अनि उसले चाहिँ त्यस ठाउँमा गएर त्यहाँको व्यक्तिलाई एउटा सन्देश दियो कि परमेश्वरले अब 40 दिनभित्र यो सहरलाई नष्ट गर्नुहुन्छ भनिदिँदाखेरि त्यहाँको राजा महाराजादेखि लाएर पशुसम्म उपवास बसेर होइन परमेश्वरतर्फ फर्किएको कारणले अनि त्यो सहर चाहिँ परमेश्वरले फेरि पनि बचाउनु भएको कुरा छ। हालेलुया। अनि यही नै हामीहरूको जीवनमा अनि उतार चढाव पनि हुनसक्छ। हामी जसरी भए पनि होइन परमेश्वरतर्फ फर्किनुपर्छ। अनि हामीले अर्को घटना पनि देख्न सक्छौँ। अनि पावलको जीवनमा जति बेला उनी साउल थिए, अनि उनी चाहिँ एउटा अब क्रिस्चियन व्यक्तिहरूलाई होइन अनि मार्नेको लागि अथवा लगेर जेलखानामा हाल्नको लागि उनले एउटा पुर्जी अनि एउटा ऊ पाइसकेका थिए। अनि उनलाई जब जुन घटना भयो उनको जीवनमा, उनको घटना फेरि आँखादेखि नै सुरु भएको थियो। 3 दिन 3 रात चाहिँ उनको आँखा नै बन्द भयो र उनले खाना केही पनि खाएनन्। अनि त्यही 3 दिन 3 रातको उनको जुन आँखा बन्द भएको अवस्थामा नि उनले पाएको प्रकाश हो भनेर कतिपय बाइबलको विज्ञहरूले भन्छन्। त्यो 13वटा पुस्तक उनले त्यति बेला नै अनि उनले त्यो प्रकाश पाएर लेखे भन्ने उदाहरण हामी पाउँछौँ। त्यसकारण चाहिँ हामी यो आत्मिक यो आँखाको विषयमा होइन, म एउटा आफ्नो यो भनौँ मान्छे चाहिँ बचपनमा चाहिँ उसको आँखा खुलेको हुन्छ, उसको सबै आफ्नो मान्छेहरू आमा बाबुहरू होइन काका मामा जति पनि हुन्छ सबै नजिकै हुन्छ, सबैलाई देख्छ उसले होइन, उसलाई काखमा पनि खेलाउँछन् सबैले। त्यति बेला उसले चाहिँ कसैलाई पनि चिन्दैन। जब उसको वृद्ध अवस्था पुग्छ त्यति बेला चाहिँ उसले नजिकै आए पनि आँखाले देख्दैन, तर उसले चाहिँ उसको आवाजले होइन अनि उसको चालले उसको स्वभावले उसले चाहिँ कसैलाई मान्छेलाई परैदेखि चिन्छ होइन। यो चाहिँ मान्छे दुईचोटि बाल्न पनि हुनुहुन्थ्यो। जन्मिँदाखेरिको आँखा हामी कसैले चिन्दैनौँ, देख्छौँ, तर हामी जब वृद्ध हुन्छौँ नदेख्ने हुन्छ त्यति बेला पनि, त्यति बेला चाहिँ हामी के त उसको आवाजदेखि नै मान्छे चिन्छ, यो मान्छे यो हो, यस्तो छ होइन भन्ने कुरो दिन्छौँ। अनि हामीले अगाडि येशूको याकूबको जीवन पनि हेरेका थियौँ। उसले आफ्नो छोराहरूलाई त्यो खालको, अनि यो स्वर चाहिँ याकूबको हो, तर यो हात खुट्टा चाहिँ अनि एसावको हो भन्ने कुरा उसले छामेर पत्ता लगाएको कुराहरू पाउँछौँ। मैले तपाईँको माझमा अनि आफ्नो केही छोटो घटना होइन, हाम्रो बुवादेखि लाएर अनि आफ्नो सम्मको केही घटनाहरू भने, अनि त्यो घटनाले चाहिँ अनि परमेश्वरतर्फ फर्किने, मेरो पुरै परिवारले विश्वास नगरे तापनि मैले चाहिँ त्यो खालको एउटा चाहना राखेँ, यो यस्तो खालको घटना कहाँ गएर मेटिन्छ त, हामी कसले चाहिँ हामीलाई सल्भ गर्छ त, अनि यस्तो मृत्युबाट कसले चाहिँ हामीलाई रोक्न सक्छ त। हामी सधैँ खसी बोकाहरू काटेर होइन, मेरो अङ्कलको त कति छोराहरू बितिसकेको थियो, छोरीहरू बितिसकेको थियो। अनि त्यो एकदमै भएको कारणले अनि मैले परमेश्वरको वचन सुनेँ। त्यसपछि मैले ग्रहण नगरे पनि मैले विश्वास गर्दै गर्दै जाँदाखेरि म आफै पनि निको भएँ, अनि मेरो श्रीमतीको आँखा पनि निको भयो र त्यो मृत्युको कुराहरू पनि अहिलेसम्म हाम्रो परिवारमा भएको छैन। अनि त्यो कुरा चाहिँ परमेश्वरले एउटा सुरक्षा गर्नुभएको कुराहरू तपाईँको माझमा भने, अनि यो घटना पनि म तपाईँको माझमा राखेको थियो। जन्मदै होइन अन्धो व्यक्ति चाहिँ परमेश्वरले दृष्टि दिनुभएको कुराहरू हामीले यहाँबाट पनि सिक्यौँ। त्यसकारण परमेश्वरले हामीलाई अचम्म रीतिले कुनै पनि व्यक्ति चाहिँ हाम्रो अगाडि ल्याइदिनुहुन्छ होइन, कोही होइन चोर पनि ल्याइदिनुहुन्छ, फटा पनि ल्याइदिनुहुन्छ, कस्तो कस्तो खालको उहाँले ल्याइदिनुहुन्छ। तर अब हामी चाहिँ के गर्छौँ त, है? उहाँले चाहिँ त्यो कुरा हामीलाई निहालिरहनु भएको हुन्छ। अनि त्यही कुरा हामीले बिचमा पनि यो सोधखोजको बारेमा हामीले देख्यौँ, तिमी कसरी निको भयो, कसले निको बनाइदियो भन्ने कुराले पाउँदाखेरि अनि तिमी के भन्छौ त्यो व्यक्तिलाई भन्दाखेरि उसले चाहिँ उहाँ चाहिँ अगमवक्ता हुनुहुन्छ भन्ने कुराहरू हामीले पायौँ। र अनि हामीले अन्तिममा हामीले हेऱ्यौँ कि उहाँलाई के तिमी विश्वास गर्छौ भन्ने कुराहरू भन्नुभएको छ। जुन व्यक्तिले निको गरिदिनु भएको थियो त्यही व्यक्ति नै उहाँसँग बोलेको हामी यहाँ देख्छौँ। र अहिले पनि तपाईँ र हामी पनि उहाँलाई नै विश्वास गर्दछौँ। हालेलुया।
हालेलुया।
हुनसक्छ हामीले अहिले त अब युट्युबको जमाना छ, होइन, यो इन्टरनेटको जमानाहरू छ। पहिला पहिला त विश्वास गर्दैमा पनि छोरालाई घरबाट निकाल्ने, बुहारीलाई घरबाट निकाल्ने, यस्ता यस्ता खालका घटनाहरू पनि हुन्थ्यो। तर अहिले चाहिँ यो युट्युब कारणले पनि हुनसक्छ, निकाल्न सक्दैन, किनभनेपछि सामाजिक सञ्जालमा हालिदिइहाल्छन् मान्छेले। तर यहाँनिर हामीले घरबाट ननिकाले पनि अनि अथवा हामीले कुनै ठाउँबाट अथवा भनौँ कम्पनीबाट होस् अथवा कुनै पनि एउटा मिटिङबाट होस्, हामीले ननिकाले तापनि हामी कतिचोटि मानिसले चाहिँ मनबाट पनि निकाल्न सक्छ। घरबाट ननिकाले पनि मनबाट निकालेको कारण मान्छेले कतिको घरबार पनि त्यस्तो भएको घटनाहरू पाउँछ। घरमा त राखेकै हुन्छ, तर उसले मनबाट निकालिसकेको हुन्छ। यस्तै यस्तै खालको कुराहरू हामीले भेट्छौँ। यसकारण यसलाई चाहिँ आत्मिक अन्धोपन भन्ने कुराहरू हामी पाउँछौँ। हामी चाहिँ परमेश्वरलाई विश्वास गर्ने व्यक्ति, अनि हामी यस्तो दुःख र कष्टबाट अनि यस्तो घटनाबाट परमेश्वरले छुटकारा दिँदै, अनि तपाईँहरू पनि सायद परमेश्वरलाई त्यत्तिकै विश्वास त गर्नुभएको छैन। परमेश्वरलाई विश्वास गर्ने व्यक्तिको जीवनमा, सबैको जीवनमा अनि कथा त हुन्छै हुन्छ। त्यही पनि कतिचोटि फेरि पनि मान्छेको जीवनमा यस्तो खालको समस्याहरू आउँछ। मेरै पनि भन्दै गर्दाखेरि अस्ति मैले यो परमेश्वरको मार्गमा जति मान्छे बढ्ने इच्छा गर्छ, जति परमेश्वरसँग एकदमै घनिष्ठ सम्बन्ध जोड्न चाहन्छ, अनि उसको पछि चाहिँ शैतान एकदमैसँग पछि लागेको कुराहरू मैले महसुस गरेको छु। मैले यो दुईवटा घटना मेरो जीवनमा भएको छ। यो पनि भन्न चाहन्छु। मेरो समय अझै छ होइन, 10 मिनट। पहिलोचोटि म नेपालमा जाँदाखेरि
नजिक राखेर भन्नु।
पहिलोचोटि म नेपालमा जाँदाखेरि चाहिँ यहाँको जोस है, पास्टरहरूको प्रार्थना, जति पनि बिमारीहरू आउँथ्यो उनीहरूसँग प्रार्थना हामीहरू कमसेकम 2 बजे 3 बजेसम्म पास्टरहरूले गरेको देखेको त्यो जोसले जब घरमा त्यति बेला जाँदाखेरि अनि मेरो आन्टीको चाहिँ घोडा बिमारी थियो। अनि त्यो घोडा चाहिँ घरमा पनि छैन, बजारमा पनि छैन, एउटा जङ्गलमा अनि ढलिरहेको थियो। कमसेकम 20-25 हजार रुपियाँ पर्ने घोडा बिमारी। अनि मेरो आमाले कताबाट विश्वास गर्नुभयो अथवा त्यो तिमीहरूले प्रार्थना गरेपछि अनि निको हुन्छ अरे, यहाँ आएर केही गर अनि भन्ने कुराहरू गर्नुभएको थियो। अनि म जान सकेको थिएँ अनि त्यो यहाँ हामीले देखेको जोसको कारणले। तर मेरो श्रीमतीले होइन, हामीले जति जे गरे पनि विश्वास गर्ने होइन, अहिले निको गर्छन् त्यसपछि छोडिहाल्छन् भन्ने कुरा भएर अनि मैले पनि त्यसरी आँखला मारेर नगएँ। अनि हामी चाहिँ मकै काट्न गयौँ। त्यहाँ जाँदाखेरि मेरो हात काटियो। अनि त्यति बेला मैले एउटा त्यो महसुस गरेँ भने यदि म त्यो ठाउँमा पुगेको भइदिएको भएपछि सायद मेरो हात काटिन्थ्यो, परमेश्वरको इच्छा थियो त्यहाँ जानु। अनि म त्यो कुरा गर्दै थिएँ अनि फेरि पनि फोन आयो, किन तिम्रो ढिलो भयो, छिटो आऊ भन्नुभयो। त्यसपछि मैले श्रीमतीलाई भने कि होइन, मेरो हात काट्नुको कारण म नगएको कारणले हो, म जानुपर्छ भनेर मैले छोडेर म घरमा आएँ। छोरा छोरीहरू सबैलाई घरभित्र राखेँ, प्रार्थना गरेँ। अनि अचम्मको मलाई म अहिले आफूले सोच्दाखेरि लाग्छ, तिमीहरू जबसम्म आउँदैन तबसम्म कहीँ नजानु भनेर घरमा राखेर अनि त्यो ठाउँमा मैले साइकलमा अनि भजन अनि बाइबल तेल पानी लगेर अनि त्यहाँ पुगिसकेपछि अनि झारफुक गर्ने व्यक्ति पनि त्यहाँ पुग्नु भएको रहेछ, पहिले पुग्नु भएको थियो। त्यो भएको कारणले म चाहिँ त्यहाँबाट अनि हाम्रो पास्टरको मोबाइल घडी रेडियोहरू उहाँले सफा गर्नुहुन्थ्यो, त्यहाँ म त्यहाँ जान्छु भनेर त्यहाँ भर्खर गएर बसेको थिएँ। त्यति बेला नै घरबाट फोन आयो। फोन आइसकेपछि यहाँ चाहिँ छोराको हात काटियो, तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा हुँदाखेरि अनि मैले त्यो घोडालाई छोडेर अनि साइकल लगेर छोराको पुगेँ। उताबाट एउटाले बोकेको, दुईटाले यताउता हात समातेको है, अनि उसले चाहिँ मकैको नल यसरी काटेछ, अनि यसरी काट्दाखेरि हात यो औँला पनि काटेछ। अनि त्यति बेला चाहिँ रात परिसकेको थियो। मैले एउटा अनि त्यो माइक्रो अनि बुक गरेर त्यहाँ अब ठुलो हस्पिटलमै अनि सुर्खेत लग्यो। अनि सुर्खेत लगेर उसलाई चाहिँ त्यो अनि दबाई गरेर भोलिपल्ट आउँदाखेरि घोडा मरिसकेको थियो। मलाई चाहिँ त्यति बेला केही वास्ता भएन। जब यहाँ आइसकेपछि मलाई थाहा भयो कि मैले चाहिँ परमेश्वरको काम भन्दा आफ्नो कामलाई उ गरेँ, घोडालाई भन्दा आफ्नो छोरालाई माया गरेँ। मैले कसैलाई जिम्मा लगाएर छोरालाई हस्पिटल पठाउनु पर्थ्यो, म चाहिँ त्यो घोडाको लागि प्रार्थनामा बस्थेँ भनेपछि त्यहाँ चाहिँ परमेश्वरको काम हुन्थ्यो भन्ने कुरा मैले पछि बुझेँ। अनि अहिले पनि मेरो जीवनमा यहाँनिर अनि के यो 40 दिनको उपवासको विषयमा अस्ति भर्खर मैले बोलेको थिएँ, त्यो बोलेको ठिक भोलिपल्ट चाहिँ अनि मेरो छोराले एउटा फेसबुकमा एउटा फोटो अपलोड गरेछ। म त फेसबुक नचलाउने, अनि त्यो फोटोले चाहिँ एकदमै पछि एक दुई दिनपछि मलाई थाहा भयो। अनि थाहा भइसकेपछि अनि मैले उसलाई चाहिँ अरूले मलाई भनेको कारणले मैले पनि उसलाई झ्याप्पै भनेको कारण मदेखि होइन त्यति ऊ सम्बन्ध छैन भनौँ। चर्चतिर आउन पनि उसको अहिले त्यति मन लागेको छैन। म प्रार्थनामै छु। अनि म 7 दिन उपवास प्रार्थना सकेर फेरि पनि 40 को अनि सुरुवात गरेको छु। त्यहाँनिर मैले 40 दिनको उपवास प्रार्थनामा भोकको विषय मात्रै मैले भनेको थिएँ, अरू दुईवटा बाँकी नै थियो। अनि त्यो भन्दाखेरि चाहिँ मलाई एकदमै भित्रबाट मैले चाहिँ के राम्रो बोलेँ कसैको लागि भन्ने मेरो एउटा यस्तो खालको फिल भएको थियो। त्यो एकदमै मलाई आफ्नै अनुभवको कुरा गर्दैछु। तर मान्छेले चाहिँ बाहिरबाट धनी गरिब राम्रो नराम्रो सबै कुरो बाहिरबाट देखेर थाहा पाउन सक्छ, अटकल गर्न सक्छ, तर भोकको विषयमा चाहिँ कसैले पनि अटकल गर्न सक्दैन भन्ने कुरा मैले भनेको थिएँ। किनभनेपछि एउटा भर्खरै जन्मिएको बच्चा पनि जबसम्म रुँदैन तबसम्म आमाले दुध खुवाउने अनि उ गर्दैन भन्ने कुराहरू पनि त्यहाँ भनेको थियो। यो पनि साँच्चै नै हो। जबसम्म बच्चा रुँदैन तबसम्म ऊ भोकायो भने आमालाई थाहै हुँदैन। त्यस कारणले परमेश्वरको वचनले हामीले त्यहाँ हेऱ्यौँ भनेपछि म त्यसलाई छुन्छु ल, मत्तीको पुस्तक हेरौँ ल, 4 अध्याय। त्यहाँनिर चाहिँ 4 अध्यायमा तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा यीशु उजाड स्थानमा लगिनु भयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनु भयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ पनि परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी हौँ भनी आज्ञा दिनुहोस्। हेर्नुहोस्, उजाड स्थानमा कुनै पनि रेस्टुरेन्ट थिएन, कुनै पनि मानिसहरू थिएन, होइन? त्यो ठाउँमा उजाड भनेको कारण त्यहाँ चाहिँ कुनै पनि रुख बिरुवा पनि छैन। अनि त्यो ठाउँमा उहाँ 40 दिन 40 40 रात उपवास बसिसकेपछि भोकाउनु भयो भन्ने कुरा हामी पाउँछौँ। तर यो शैतानलाई चाहिँ कसरी थाहा भयो हैन? अनि यो विषयमा चाहिँ मैले बोलेको थिएँ। त्यसपछि चाहिँ मेरो ठिक भोलिपल्ट चाहिँ मेरो छोराले त्यो फोटो अपलोड गरिसकेपछि अनि म फेरि पनि मलाई एकदम एक खालको एउटा ऊ भयो, घटना भयो भनौँ मेरो जीवनमा। त्यसमा प्रार्थनामा बसेँ अनि त्यहाँमा दुई तिन थरीबाट मैले एउटा के पाएँ भनेपछि शैतानले के भन्दैछ आत्मामा, देखिस् तैँले अरूको भोग देख्ने इच्छा गरेको थिइस्, मैले धेरै छोरालाई यो काम गर्ने लगाएँ, तैँले केही गर्न सकिस्, यति कमजोर भएन। अनि त्यसपछि अनि परमेश्वरले मलाई केही कुराहरू दिनुभयो। यो चाहिँ हामीले सिक्ने मौका हो। कुनै पनि घटनाले चाहिँ हामीलाई सिकाउँछ भने, कुनै पनि घटना घट्छ भनेपछि हामी अन्त नभएर परमेश्वरतर्फ फर्किनुपर्छ। हालेलुया। अनि उहाँले चाहिँ अनि हामी भजन सङ्ग्रह 118 को 5 पदले भन्छ, त्यहाँ हामी हेर्छौँ भने, अनि मैले चाहिँ मनको वेदनाबाट परमप्रभुलाई पुकारेँ, अनि उहाँले चाहिँ त्यो कुराबाट मुक्त गर्नुभयो भन्ने कुरा हामी पाउँछौँ। अनि त्यसकारण जति पनि परमेश्वरतर्फ एकदमै घनिष्ठ सम्बन्ध जोसुकैले बिताउने इच्छा गर्छ होइन, बढ्ने इच्छा गर्छ, त्योसँग चाहिँ साँच्चै नै शैतानले पछि लागेकै हुन्छ। उसले कोही न कोही अनि आफू बलियो भए तापनि कुनै न कुनै ठाउँबाट उसले चाहिँ कमजोर बनाउन कोसिस गरिरहेको हुन्छ। तर जतिसुकै उसले घटना घटाए तापनि परमेश्वरले चाहिँ हामीलाई त्यो कुराबाट सिकाएर आफूतर्फ फर्काउनुहुन्छ। हालेलुया। हुन्छ, मैले चाहिँ धेरै कुराहरू उसमा बोलेँ अनि हामीले उसको जीवन पनि पाउँछौँ। के भन्छ, अयुबको जीवनमा पनि उसले साँच्चै नै परमेश्वरसँग जुन घनिष्ठता थियो उसले छोडेको छैन र अन्तिममा गएर उसले परमेश्वरसँग चाहिँ उसले आँखाले देख्छु भन्ने कुराहरू पनि हामीले पाएका छौँ। हुन्छ, म यो वचनलाई यहीँ नै राख्छु। सायद समय पनि मैले धेरै लिएँ जस्तो छ। अनि तपाईँहरूको माझमा यो घटना जसोसुकैको जस्तो सुकै अवस्था भए पनि, जस्तो सुकै घटना भए तापनि यो घटनाले चाहिँ तपाईँ हामीलाई परमेश्वरमा अनि एकदमै बलियो अनि परमेश्वरतर्फ फर्किने सन्देश दिन्छ। हुन्छ, यो समय म हाम्रो सञ्चालिका बहिनीलाई दिँदै म यहाँबाट बिदा हुन्छु। फेरि पनि सबैजनालाई जय मसीह।
यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्सक्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा थिच्नुहोला।